बबाल कमलै कमल लास्टै फुल्छ यसमा चाहिँ। गाइस, यहाँ हेर, यस्तो कमिलालाई सिधै बोक्न लगाएको छ अनि हामी नेपालीलाई छोड्छ, हामी मान्छेलाई विदेशी। वाउ, तर यो हेर्नु त, ट्याक कस्तो राम्रो देखेको यो। माया गर्दै गर्नु होला। अब कति राम्रो कमल हो, अहिले मार्छ अहिले को बुढो आएर। यो चाहिँ गाइस कमलको बगैँचा होइन त दाइ? पुरा टक्क यस्तो छ हेर्नु त। यहाँ चाहिँ यो चाहिँ देख्दाखेरिको पिनालु पत्ता जस्तो भए पनि यो कमलको बोट हो कि। यो चाहिँ क्या युनिक फुलेको छ क्या। सो पुरै यहाँ चाहिँ अलिकन धेरै फुलेको रहेछ गाइस। यहाँनिर चाहिँ यहाँभन्दा उता चाहिँ पुरा माथिबाट लिएर सर र र र र तलसम्म नै यो कमलै कमलको एरिया छ कि। तपाईँहरूले पिङ्क कलरको देख्नुभयो भने यो चाहिँ व्हाइट व्हाइट कलरमा छ गाइस। यो चाहिँ फुल्न फुल्न लाग्छ खक्रे चाहिँ ठक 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 ठक। Wow, this is look like white Kamal. So यो चाहिँ कमलै कमलको बगैँचा हो यो। पुरै कमलै कमल छ यतातिर। व्हाइटहरू फुल्दैछ बल्ल अझ। यहाँ चाहिँ एक डेढ हप्ता आउने पनि ठ्याक्कै हुँदो रहेछ है। एक डेढ हप्तामा पुरै, त्यही त, एक डेढ हप्तामा चाहिँ कमल फुलिरहेको छ होला सायद। एकदम पुरै कमलै कमल एरिया देख्नुहुन्छ यता चाहिँ। फुलहरू चाहिँ एक डेढ हप्तामा। तर लुकलाई पात चाहिँ फेरि पिनालु पात जस्तो छ कि ट्याक्कै कमलको फुलमा। छाता दाइ, एउटा काटेर छाता बनाउनु पर्छ क्या। सो ब्युटिफुल छ सर। हेर्नु त, एउटा काट्न दिने छाता बनाउनु हुन्थ्यो, छाताको काम, छाता काम आउँछ ठ्याक्कै यो गर्मीमा। सट भान्ने अन्त अहिले माथि आएर फेरि फल्गुम फल्गुम सुसेयो रागो यसो।
ऊ बनाएको छ। ए, हुर्दा जाउँ न, ऊ डुङ्गा पनि बनाएको रहेछ।
Oh my God. कमलको पोखरीमा भ्यागुतालाई राखिदिएको होला यो डुङ्गा चाहिँ। I think भ्यागुता चढोस् भनेर के, त्यो आसपास गरोस् भनेर। आमामामा, यो त भ्यागुती परी हो क्या, भ्यागुती परी यार। अँ, सो क्युट देखेँ यता ऊ रहेछ, एजा रहेछ है। आम्बो, आम्बो, आम्बो। यो सिमेन्टको दिदी, अब कहाँ उचाल्न सक्नुहुन्छ यति गरौँ। ल हेर त भ्यागुते राजालाई, मा कति सुतेको यो। ओ, उता केटीतिर नफर्केर हेर न, उल्टो उल्टो टाउको देखाएर सुतेको हेर।
कसले भयो हामी त्यो कमलको फुलमा है, कमलको पातमा।
के साह्रो ह्यान्डसम सोल्टी। ओ सोल्टी, घाम लागिसक्यो, उठ्ने होइन? के साह्रो सुतेको?
कति क्युट हो, my God. ऊ आएर कत्रो भ्यागुता त्यही भएर जाम।
आम्मा। टक्क यो चाहिँ अलिअलि कमल फुलेको छ। यो चाहिँ अलिक ठुलो पोखरी हो। यहाँ चाहिँ यस्तो टक्क फुल्दैछ। सो उहाँ अङ्कलले चाहिँ फोटो लिँदै हुनुहुन्छ। कहाँबाट आउनुभएको I don't know. हामी चाहिँ यहाँ इन्जोय गरिरहेछौँ। यो चाहिँ नयाँ नयाँ टाइपको आइटमको रहेछ यो चाहिँ। यो हल्का यो पहिला फुल्दाखेरि, फुल्नुभन्दा अगाडिको चाहिँ कोपिला यस्तो, त्योभन्दा ठुलो भइसकेपछि यस्तो, अनि त्यसपछि फक्रिन फक्रिन लाग्यो भने चाहिँ यस्तो हुँदो रहेछ। सो ट्याक्कै फक्रिनुभन्दाको अवस्थाको चाहिँ यस्तो, योभन्दा फक्रियो भनेको चाहिँ ट्याक्क यस्तो फक्रिँदो रहेछ गाइस। सो यो चाहिँ फक्रिसकेको अवस्थामा यस्तो हुँदो रहेछ। त्यसपछि फक्रिसकेपछि फेरि फुल झऱ्यो भने चाहिँ यस्तो लाग्दो रहेछ। यो चाहिँ सर्र पोखरी नै हो। हामी चाहिँ यता छौँ, म चाहिँ यता। हाम्रो कमल घारीमा फेरि हुँदै हुनुहुन्छ कमला दिदीको बुढोहरू चाहिँ, बुढो र ऊ चाहिँ त्यता टक्क। सो यो यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ टक्क प्रतीक्षालय। आनन्द टक्क भ्यागुते बाजे त्यता। हामी चाहिँ अब जान्छौँ सिँढीमा ठक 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 यताबाट टक्क। हाम्रो यहाँ जोडी हुनुहुन्छ फेरि यता। खै यता यसो हेर्नु त, के छ? ठिक छ? अनि माइन्ड फ्रेस भइरहेछ?
Mind fresh.
Okay. So अहिले चाहिँ हामी बस्नु प्रतीक्षालय पनि छ कि यहाँ यस्तो यस्तो प्रतीक्षालय रहेछ साइडमा चाहिँ।
लु हामी लिइदिन्छौँ।
टक्क माथि आएर टक्क यस्तै छ होइन, म देखिसकिरहेछु।
आफै ल्याइहाल्छ नि, देखिहाल्छ नि आफै।
आधी देखियो नि।
अहिले माथि माथि ल्याइदिनु होला। अरू त त्यस्तै हो, अब बसिरहेको छौँ। आज चाहिँ समय मिलेर यसो नेत्र दाई र कमला दिदीसँग धेरै लङ टाइम पछि भेट भयो, खुसी लाग्यो भेटेर।
हामीलाई पनि खुसी लाग्यो। छाजु आउने गर।
अरू चाहिँ अलि माथि बनाउनु ल, अब सधैँ ठाउँ राम्रो आउँदाखेरि। सो उहाँ अङ्कलले चाहिँ कमलको राम्रोसँग अवलोकन गरियो, मजाले हेरियो, फोटो पनि ल्याइयो। अब चाहिँ हामी नेक्स्ट गन्तव्य अर्को माथितिर जाँदैछौँ। सो माथि चाहिँ स्पेसल गार्डनहरू रहेको छ, त्यही माथि चाहिँ अहिले चाहिँ ठ्याक्कै अहिले चाहिँ गर्मी यति बजेछ, ट्याक्कै 2 बज्यो। सो गर्मी पनि लास्टै छ। आजभोलि कोरियामा एकदम गर्मी बढेको कारणले गर्दा गर्मी एकदम छ पहिलोको ऊभन्दा वर्षभन्दा, गएको गत वर्षभन्दा। त्यही पनि यसो हावा छुट्टीको दिन यसो फ्रेस हौँ भनेर, हावा खाउँ भनेर निस्किएको। आज सायद मौसमले साथ दिएर पनि होला कि हावा चाहिँ लागेको छ है। सधैँभरि गर्मी मात्रै हुन्थ्यो भने आज चाहिँ हावा पनि सर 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 लागिरहेको छ। तातो त छँदैछ, न टोपी न छाता केही पनि छैन। सो त्यही पनि हामी आइरहेको छ, हेर्दै गर्नुहोस्। तपाईँलाई म अर्को नयाँ ऊ देखाउनेछु। र कमल चाहिँ सर यस्तो फुलेको छ पुरा। अझै एक डेढ हप्तापछि आउनुपर्छ यहाँ बब्बाल कमलै कमल लास्टै फुल्छ। यसमा चाहिँ अलि धेरै फुल्दै रहेछ। हाम्रो गाडी चाहिँ तल पार्किङ गऱ्यौँ, किनकि हामी त कमल हेर्दाखेरि हाम्रो मन नै त्यता त्यता लोभिसकेको थियो। अनि माथि जानुपर्छ भन्ने कुरा मैले एकछिनमा बिर्सेको थिएँ कि कसले बिर्सेको थियो अरे?
होइन त, तिमीले चाहिँ माथि जाने भन्दै थियौ, फेरि हामीले कमल हेरेको छैन नि त, आइसकेपछि कमल हेरौँ भनेर फेरि कमल हेर्नु गयौँ।
हजुर, यस,
बिचमा छ जोस गाडी चाहिँ।
सो सही हो, केही छैन, अलिकति हिँड्नुपर्छ। भात खाएर आएको हामी, पचाउनु पऱ्यो, नत्र भने फेरि भुँडीमा डुम डुम भन्छ अहिले।
अँ हो त।
वा, यत्का जस्तो अलिक चिसो आयो है, माथि चिसो होला I guess.
अँ
यहाँ सियोहरू केही छैन दाइ?
छ नि, कफी सप छ, राम्रो चिप्सहरू सबै पाइन्छ।
छ? अँ, त्यो लैजाउँ न पानी चिसो जुसहरू, माथि बसेर खानुपर्छ टक्क। अहिले चाहिँ हामी टिकट काउन्टर जाँदैछौँ। त्यो कमल पोखरी चाहिँ नि शुल्क होइन, मान्छेलाई त्यो के गर्न अरे, त्यो लोभ्याउन कि, त्यही त उ गर्नका लागि चाहिँ त्यो नि शुल्क।
गर्नलाई रमाइलो घुम्नलाई। तर यहाँ चाहिँ हेर्ने ठाउँ धेरै भएको भएर यहाँ चाहिँ फेरि टिकट छ, तर टिकट धेरै छैन।
हजुर,
सामछनोन ओन्साम ठेगाना छ भने ओन्सामकोलाई चाहिँ निःशुल्क फ्री, त्यहाँको बासिन्दाहरूलाई चाहिँ, तर बाहिरकोलाई चाहिँ सामछनोन सातछनोन।
ए ओके। यहाँको केही छैन, सानो मानवतिर नि केही हुँदैन, वर्तित छ।
अँ राम्रो छ।
त्यही त, घुम्नलाई एकदम रमाइलो छ।
स्पेसली ड्राई पिकनिक खान आउनेहरूले चाहिँ स्पेसली यहीँ आउनुपर्छ, कस्तो राम्रो छ।
ओके,
अहिले तपाईँहरूले भिडियोमा पनि देख्नुहुन्छ।
सो भिडियोमा ल्याउँदैछु म होइन। उहाँ चाहिँ हाम्रो जानकार, मेरो गाइड हो स्पेसल उहाँ।
पहिला हामी आएको भएर।
त्यही त, उहाँलाई धेरै जानकारी छ। आज सो सहिलो भइरहेको छ। Thank you so much दिदी र दाइलाई यस्तो अपर्च्युनिटी दिएकोमा, क्रेडिट गरेकोमा। यो चाहिँ जानकारीको लागि।
ए ल ल, जन्मदिनको शुभकामना। आज के छ प्लान? अहिले त हाम्रो घर
गर्मी गरेर गाइस हामी पानी पनि ल्याइसक्यौँ सर। अब हामी लगभग गेटको नजिक नजिक छौँ। उहाँ चाहिँ टिकट काउन्टर हो, यहाँ चाहिँ हल्का गर्मी भएर बस्दै हुनुहुन्छ। अब चाहिँ माथि पस्नुपर्छ ट्याक्कै हामीहरूले। अब सरर यहाँबाट स्टार्ट हुन्छ घुम्न चाहिँ। यहाँबाट पारी देखेको वानसामको गाउँ ऊ पारी छ जस्तो गाउँ चाहिँ, ऊ माथि जङ्गल जङ्गलको बिचमा घर छ।
मेरो कार्ड देखाउनु नि अनि।
सो अब हामी टिकट ल्याउँछौँ, टिकट ल्याइसकेपछि सो ऊ गर्दै हुनुहुन्छ।
लौ म भिडियो टिकट लिँदाको
म चाहिँ टिकट लिन जान्छु। होइन दाइ, म ल्याउँछु टिकट, रोक्नु।
होइन, हामीलाई त फ्री हुन्छ, तिम्रो मात्रै टिकट हुनसक्छ क्या।
ए हो,
हामी पहिला फेरि थियो, अहिले नहुने।
त्यही त, अनि पुग्नु न हो, पहिला हामी आएको नि हो, त्यहाँ डाटा हुन्छ नि त।
फ्री नै हो, बुझ्नु न। हजुर, राम्ररी सोध्नु ल। म चाहिँ गाइस टिकट काट्न गएको। सो दाईहरूको चाहिँ फेरि नि शुल्क छ अरे, उहाँ लोकल बासिन्दा हो, म चाहिँ फरेनर परेँ।
सोध्नुपर्छ, त्यही लेख्न चाहिँ त्यही लेखेछ हेर।
त्यही पनि तपाईँ सोध्नु न पहिला तपाईँहरूकोबाट, म त्यसपछि म रोक्छु ल। टक्क दाईले टिकट लिन जानुहुन्छ। सो गाइस कोरियन दुईजनाले यहाँ टक्क उयो गर्दैछ। कति सानो क्युट बेबी हो, हेर्दैछ मोबाइल। हो रहेछ, यिनीहरू पनि लोकल भएर त्यो यिनीहरूले पनि त्यही गरेको।
영인 시민 भयो भने
मेरो पनि होला नि त्यो यिनीहरूको त यस्तो।
ए 다 온산 한 명이 있고 한 명이 좀
कार्ड चाहिन्छ, आइडी कार्ड छैन? कार्ड त फोटो पार्नुहुन्छ होला सुन त।
होइन होइन, तिम्रो पर्दैन क्या, तिमी त उन्चाम्नेको होइन नि त।
युङिनमा अरे कि होइन र?
एकछिन है, के भन्छ
सो गाइज, यो चाहिँ युङिनको लागि निःशुल्क रहेछ कि हामी युङिनको मान्छे भएको कारण आइडी कार्ड देखेर हामी निःशुल्क प्रवेश गर्न पायौँ। सो यहाँ इन्फर्मेसन दाइले थाहा पाउनु भएको, दाइ चाहिँ फेरि ट्यालेन्टेड मान्छे हो नि त।
यहाँ के भनेको छ? फेम लेफ्ट फ्री भनेको छ।
फेम त आजभोलि जमाना फेमै फेम। वा, जाने इन्ट्री पोइन्ट हेर्नु कति शीतल देख्नु हो, टक्क यस्तो छ कि यस्तो सर र फुलहरू कति राम्रो, कति कुल कुल हावा पनि आइरहेछ कि यहाँ चाहिँ टक्क यस्तो छ। सो यसरी फुलहरूको यो के फुल हो भन्ने चाहिँ थाहा छैन। टक्क हामी चाहिँ स्वाट्ट जाँदैछौँ। सो भोट कोरियाका मान्छेहरू कति हुन्छ कि चनाखो हुन्छ हेर न, कमिलालाई सिधा काम अराइरहेछ गाइस। यहाँ हेर, यस्तो कमिलालाई सिधा बोक्न लगाएको छ, अनि हामी नेपालीलाई छोड्छ, हामी मान्छेलाई विदेशी कामलाई छोड्छ।
यो चाहिँ छोरी होला, यो छोरा होला है, केटा मान्छे हो यो।
आमामामा, त्यही त हेर्नु त बिचरा कति गाह्रो भयो होला। म थुवा दिन्छु है अलिकन।
फर्स्ट पनि छ,
ए फसत्ता के हो फेरि, छाता हो। सो लाइट म्युजिक चलिरहेछ, फुलहरू त्यहाँ हामी गेटबाट निस्किसकेको, गेट जाँदाखेरि यता हो।
कस्तो राम्रो। तपाईँले बनाउनु न
टक्क अगाडिको भाग चाहिँ यस्तो बनाएको छ।
यो नानी आएर हेर्नु त कस्तो राम्रो छ।
सो
यहीँ आएर हेर न।
टुक टक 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 वा रातो चन्द्र सूर्यमा पनि फुल फुल्छ यहाँ कोरियामा। के हो यस्तो टेक्नोलोजी आयो, टेक्नोलोजी गाइस। सूर्य त्यहाँ त तारामा पनि फुल फुल हुँदो रहेछ। टेक्नोलोजी यो चाहिँ टेक्नोलोजी भिडियोमा राख्नुपर्छ है कमला दिदी। यो के फुल हो यस्तो लहरे फुल? वा, यता चाहिँ यस्तो रहेछ मेडिटेसन गर्नको लागि गाइस, टक्क यस्तो राखेर
आफूले प्रत्येक एकदम एक एक घुम्नुपर्छ है।
अनि सर यस्तो त्यहाँ मेडिटेसन गर्ने त्यहाँ होइन भयो।
चप्पल त बाहिर आउनु पर्ने हो कि।
यहाँ चाहिँ नटेकौँ भन, गाली गर्ला फेरि। उसले लाएको छ लगाउन त सबैले।
होइन होइन, यहाँ सबै ओछ्याएर बसेको छ क्या। मान्छेलाई नै राखेको
एकदम आनन्द आउँछ गाइस। खास गरेर यहाँ चाहिँ कि बेलुकाको टाइममा, गर्मीको बेला छ, सिजन छ भने चाहिँ कि अलि बेलुकाको टाइममा कि बिहानको टाइममा, सो त्यही नै बेस्ट हुन्छ यहाँको चाहिँ। अहिले काहीँ गर्मीको कारणले गर्दा खासै मान्छे छैनन्, अलिअलि मान्छे हुनुहुन्छ, चाचार बिचार बेबीहरू रहेछ। सो यस्तो गार्डनहरू छ, बिचबिचमा बस्न प्रतीक्षालयहरू बनाइरहेको छ, अनि बेबीहरूको लागि चाहिँ खेल्ने पार्कहरू पनि रहेछ। हामी चाहिँ इन्ट्री गरिरहेछौँ, गर्मी पनि खाइरहेको छौँ, केही छैन तर इन्जोय लागेको छ।
यताबाट माथि निस्किने
ट्याक्क अझ माथि पनि रहेछ, एरिया चाहिँ ठुलो छ।
होइन, यताबाट गएर यसरी झरौँला।
सो आफ्नो बेबीहरू ल्याएर पनि इन्जोय गर्न सकिनेछ।
पाइन्छ त्यसैबाट झर्ने।
त्यो
आउँदैन, जाने मान्छे तल जाने हो नि बुढा।
होइन, यहाँ आउनु ल, यहाँबाट फेरि त्यहाँबाट झरेर त्यस्तै जाउँला।
गएर यसरी झरौँला कि।
सो हुन त तपाईँहरू आएको मान्छेलाई थाहा होला यता कता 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 जाने भन्ने कुरा।
यता माथि
टक्क गर्मी रहेछ। यहाँ चाहिँ के रहेछ?
गर्मी चाहिँ कस्तो यो भजाइछु, कति राम्रो भजाइछु पनि होइन।
यहाँ है त वाजाङसिल टोइलेट पनि हेर्नु,
नेपालको भजाइछु यहाँको कम्पेयर नै होइन कि। यो छुट्टै टोइलेटको हो क्या।
फाइभ स्टार होटलको एउटा रुम जस्तो छ हौ यो त, एउटा को जस्तो भवन जस्तो।
यहाँ टोइलेट होइन नि बुढा, सब पनि
सो खाना खाने पनि रहेछ कि।
होइन, त्यहाँ छिकचोक छेमको अनुभव गर्ने त्यहाँ पाइन्छ
टक्क माथि जाँदैछौँ, भाले बासिरहेछ, सायद जू पनि त्यहाँ माथि हुनुपर्छ। भाले चाहिँ खानामै हामी गर्मी लाग्छ हेर्न मात्र आएको कि कमला पर्व दसैँलाई लक्षित गरी मैले पालेको गाइस यो चाहिँ। सो अब यो चाहिँ दसैँको स्पेसल अफरमा सम्पर्क राख्नु होला कसैले चाहियो भने।
काठमा हेर्नु नि कति राम्रो
ल म्या ल, ओ my lord, अल्छी रहेछ यो।
त्यहीँ घाँस
ए बस्यो
यहाँको त नुन पनि खान्छ, नुन हेर्नु त पुरा नुन झुन्डाइदिएर
हजुर। नुन चार चक्कर हामी जहाँ पनि खान्छ नि, हाम्रो पनि खान्छ।
होइन, झुन्डाइदिँदा ठिक हुँदो रहेछ त। नेपालमा यत्रो नुन पाइँदैन।
यहाँ चाहिँ चिडिया खाना ओ मा नाचेको हेर तिनीहरू। ओ हेलो साथी, आमामामा उहाँ उहाँ के हो त्यसको पारा फेरि गनायो।
गर्मी भएर
ओ हेलो, स्टप स्टप जोडी
मलाई हात खेला हेर्नु, पौडी खेला जोडी हो यो। ए यो भाले हो त पोथी होला अगाडिको, त्यही भएर लगाएको छ।
स्टप। हेर यो फेरि ए कति ह्याप्पी भएको तिनीहरू, हेर कति ह्याप्पी भएको, आमामा
हेर्नु न,
कति ह्याप्पी हो, ह्याप्पी। हेर हेर भर्खर ल्याएर छोडिदिए जस्तो छ त यिनीहरूलाई त।
कति खुसी भयो हेर्नु न।
एउटा पानी नुहाएर पनि हेर्न, एउटा पानी नअडिदिएको तिनीहरूकोमा।
Hello hello hello, you are happy? We are so happy.
यिनीहरू पानीमा मात्रै खेल्छ र बाहिर।
कुकरीका बासी भात खा, बासी भात खोइ भन्दैछु हौ सल्टे भाले, ओ भाले सल्टे, भाले सल्टे। ओ मयुर यहाँ रहेछ, हेर्नु त। ओ my God, छिटो आउनु ठ्याक्कै यहाँ हेर्नु, यहाँ साथीलाई।
पक्रिन भन्नु न।
ओ प्वाख फिजाइसकेको।
ए खाली गर अलि म।
वाउ, तर यो हेर्नु त ट्याक्कै जालीले गर्दा राम्रो देखिनुहुन्छ।
जान्छु।
कमला दिदी, ओ my God, feel गर्नु त हो ल। हेरौँ।
पुरा यहाँ छौँ न।
उइ, को?
कति राम्रो त है, कति राम्रो, कति राम्रो।
ओ my God, ए भाले, यो भाले।
त्यो भाले हो, हो भाले पोथी। मलाई छोको तल पो लग्यो।
वाउ, ल कुक जालीले।
ए पहिला हामीले यो किताबमा राख्थ्यौँ बच्चा।
सो गाइस, यहाँ चाहिँ मान्छे पिकनिकका लागि भनेर बनाइएको टक्क सानो सानो छाप्रो टाइपमा नेपाली भन्दाखेरि त्यस्तो रहेछ। यहाँ माथि चाहिँ यस्तो एरिया छ। टक्क हामी तलबाट निस्किँदै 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 सो माथि जान लाग्छ। यहाँ अङ्कल आन्टी सुतेको छ। माथिसम्म जानु र? अँ त्यही त, म योमा जान्छु नि। ए हो, आउँछ, नजाऊँ न। यहाँ चाहिँ अहिले मान्छे सुतेको रहेछ, सो डिस्टर्बिङ रहेछ, बिजी टाइपको रहेछ गाइस। त्यहाँ चाहिँ हामी गएन।
राख्छौँ, झोलामै राख्छौँ।
त्यही त, अब हामी यस्तो फाल्दैनौँ, हामी त्यो फोहोर गर्दैनौँ, हामीलाई थाहा भयो नि वास्तवमा।
पहिला जे भयो थाहा भएन होइन, हरेक कुराहरू अब कति कुरा हेलचेक्राइ पनि गरियो होला।
अब आयो साथीभाइ आउनुभयो उताबाट रिक्सामा। ओ छेजुतुको बुढोहरू हो क्या यहाँहरू त। फेरि गर्मी भएको छैन बुढोलाई?
तातेर बस्ने गरम पानी
आमामामामा,
काम गर्ने मान्छे।
पानी दिँदै रहेछ। वाउ गाइस, यहाँ हेर।
यहाँ यो हावा चल्यो भने सर्र घुम्छ यो खिड्कीहरू।
वाउ, सो हेर कस्तो राम्रो देखेको यो ट्रक। कस्तो बबाल छ यो। बस्न पनि ट्याक्कै बसेर हेर्ने। कमला दिदु त्यहाँ बस्ने।
पेन्सिल हेर न, ऊ पेन्सिलहरू
त्यही त, फुलहरू टक्क यस्तो सजेर माथि माथिसम्म छ यो गार्डनहरू त यति धेरै छ कि त्यो रातो फुलदेखि त्यो आर्टिफिसियल राखेको त्यो चाहिँ फुल चाहिँ देखेको छ। त्यो चाहिँ रातो पहेँलो हरियोहरूको टक्क माथि सल्लाहको रुखहरू सट्ट यस्तो छ गाइस। यो चाहिँ घुम्न चाहिँ लायकै रहेछ जो सही एकदम पुरा बबाल के इन्जोय फुल गर्ने टाइपको।
एकदम राम्रो ठाउँ छ घुम्नलाई।
आउनु है दिजु, मजा आउँदो रहेछ। यहाँ चाहिँ अलिक गर्मीको कारण पनि दिउँसो भएर हो।
माथि गएर बस्ने एकछिन, यता माथि गएर बस्नु,
सो त्यहाँ माथि कहाँ छ र के त्यहाँ छ र के यता बस्ने है?
बस्ने ठाउँ
माथि अलि पानी आएको नजिक नजिक बस्ने शीतल हुन्थ्यो कि। गर्मी भयो भने त गर्मी। यहाँ चाहिँ बबाल के एरिया चाहिँ बस्नको लागि। वा पेन्सिलवाला ऊ ट्याक्क के है, बेन्च पनि कस्तो राम्रो पेन्सिलहरू हेर्नु अनि कलर कलर आइटमको ट्याक्क
है। के साह्रो बनायो होला अचम्म लाग्ने।
ठ्याक्कै पेन्सिल पेन्सिल बनाइदिएको कि।
नौ फुलहरू त
हो my God, logic चाहिँ त्यही त, लजिक चाहिँ लगाएकै हो कि अङ्कलले।
पानीमा पो भिरी जस्तो लाग्यो त।
सो उतातिर अलिक शीतल छ होला, मान्छेहरू उता छन् बस्नको लागि। टक्क यहाँ छ कि फेरि सानो सानो झुपुडी, खपराले छाएको झुपुडी हो गाइस। यो चाहिँ टक्क यस्तो बस्ने ठाउँ छ, टेन्टा टेन्टा बस्ने ठाउँ यस्तो बनाइएको छ। वा अहिले चाहिँ अलिअलि हावा आइरहेको छ, तलतिर काम कुरो भइरहेछ। यहाँ के गेम खेल्ने रहेछ, गेम स्पोर्ट। ढिकी पनि रहेछ त, ढिकी भन्ने थाहा नि तपाईँहरूलाई? ओ त्यहाँ ढिकी छ, ऊ त्यहाँ हेर्नुहोस् ती।
यो चाहिँ अस्ति नै हामी आउँदा बुढा बनाउँदै थियो नि कता कता होइन र?
कमला दिदी, कोरियामा पनि ढिकी रहेछ कि हेर्नु त उहाँ
हो हो, होइन ढिकी होइन नि यो।
टक्क ती। अब माथि पनि बस्ने एरिया छ कि त्यहाँ जङ्गलको टाइपमा चाहिँ टक्क यस्तो पुरा।
यो अस्ति नै हामी आउँदा यहाँ बनाउनु भएको पुरै सुकेर त्यो पनि पुरै
ओ त्यहाँ मिकी माउस भन्ने जस्तो रहेछ।
यो पछि रातो हुन्छ नि,
हो, यो रातो हुन्छ?
यो जाडो जाडो लाउने बेलामा रातै देखिन्छ, पुरा रातो जस्तो देखिन्छ।
हजुर। ए यसले नि रङ फेर्छ यो घाँसले पनि।
सुक्ने बेलामा रातो हुन्छ है।
ए टक्क।
हामी सुक्ने बेलामा नि आएको आइरहन्छ यहाँ त।
ए अब त जहिले आयो नि हुँदो रहेछ।
हजुर
जे होस् एकदम आनन्द ठाउँ छ यो चाहिँ। बेलुकाको मौसममा घुम्न पाउने पनि बब्बाल आउँछ दिउँसोभन्दा, चटक्क पुरा।
साँझ आउँदा नि हुन्छ, साँझतिर आएर।
अनि साँझ बेलुका टक्क आउँदाखेरि इन्जोय गर्ने लायकको चाहिँ ठाउँ छ। टक्क यो चाहिँ माथिबाट झऱ्यौँ भने चाहिँ ऊ माथिबाट सट्क यता झरिसकेपछि यो चाहिँ विशेष गरेर यस्तो यहाँबाट आइटमहरू छ। मान्छेहरू सुत्ने यहाँ गार्डन आफ्नो आफ्नो रिजर्भ भइसकेको छ। आराम गर्ने हावा खानका लागि आइदो रहेछ। विशेष गरेर फ्रेस हावा आउँदो रहेछ। अनि विशेष गरेर मान्छेहरू यहाँ आए, सुते अनि इन्जोय गरे यस्तो जाने कि त्यो हुन्छ नि। ऊ गरिसकेपछि बच्चाहरू गर्दा जाँदा आउँदा त्यसपछि हामी चाहिँ इन्जोय गरेर गर्ने रहेछ। गार्डनहरू पार्कहरू छुट्टै छ। एक एक सब रिजर्भ भइसकेको छ, भोटेहरूले गर्दा सब रिजर्भ गरिसकेका छन्। एक एक ऊहरू सुत्ने उ गर्ने गरेर रहेछ। ओ my God, 어디 가고 있어요? 이거 뭐야?
개구리.
개구리 어디 가고 있어요?
저기에도 있어요.
더 있어요? 와, 진짜. लिनु त टक्क तपाईँहरू चाहिँ फोटो खिच्नु। ओहो, यो त कहाँ सेती नदीमा डुबे जस्तो पो छ होला हौ गर्मीमा, कि कस्तो हो कमला दिदी? हो आम्मामा, यस्तो सक्छ त कोरियामा यस्तो कसले देखेको छ त? आम्मो, मान्छे फादामा गएको नि, यहाँ फादा नै उडाएर ल्याइसक्यो। अब कस्तो दामी आएको तपाईँको त। के भन्नु छ?
चप्पल केही छैन।
के भन्नु छ दाइ? ए यस्तो मजा आएन?
मजा।
आम्मामामामा,
यो त मेरो खुट्टा त आफै उठाएछ।
हो र?
यो चप्पलले गर्दा यो तल लाँदा चाहिँ आफै आफै उठ्छ माथि।
ए हो, वाह यार, हो रहेछ। डुङ्गा कमला दिदी त्यो कहाँको त्यो फुच्चेको भ्यागुतो त राखेर हिँडाल्ने।
ए बच्चाहरू
सो क्युट हो my God, हाम्रो क्युट बेबीहरूलाई हेर्नु ल, ल यता हेर्नु ल। Ready ready, 1 2 smile, झ्याप ल, 1 2 3। पोपो याजी, पोपो याजी, ल ल ल ल ल, गर्नु गर्नु। 어디 가고 있어요? 이거 뭐야?
개구리.
개구리 어디 가고 있어요?
저기에도 있어요.
Kamala दिदी, छिङ्गोहरूलाई देखेर रमाउनु भयो क्या तपाईँ त छिङ्गोहरू।
झन् ठुलो रहेछ कि यताभन्दा नि।
ए हो र?
यहाँदेखि यहाँसम्म छ होइन।
छिङ्गो।
मैले के सोचेको भन न, यो यस्तो रहेछ, हामीले अन्त र अघि हाफ लगाएर मजाले पानी खेल्न आउनुपर्ने रहेछ भनेर सोचेको कि।
हजुर। ए सुत्ने मन लाग्यो तपाईँलाई नि? बच्चाहरू हो, ठुलो त होइन हो।
होइन, हामी पनि मतलब यसरी नै कल टायर राख्छ भने मतलब हाफ लगाएर यसो पानी खेल्ने क्या, चिसो हुन्थ्यो नि त, शीतल हुन्थ्यो।
हो। ए तिनीहरूले पिचकेरीले उ गरेको भएर न के के भेगुता खोजेको।
अलि नभए भनेको थियो ठेकुरी।
हेलो हेलो,
त्यही त
खिबुरी हो, खिबुरी हो कि के हो कोरियन भाषा?
ठेकुरी
ठेकुरी भन्छ क्या, ठेकुरी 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 ठेकुरी।
खेकुरी
त्यहाँ किन
पालिन
के हो, खेकुरी भन्छ अरे न।
तिनीहरू प्वालभित्र, तिनीहरू झ्याउताहरू प्वालभित्र बसेको हुन्छ, यसरी हान्यो भने बाहिर आउँछ, च्याप्प समाउँछ उनीहरूले।
पानी
तिमी त भागेर त्यहाँ उफ्रिन्छ यिनीहरूले गर्छ
बच्चाले
त्यही भएर त्यसो गरेको हो।
गाई त्यहाँ भ्यागुता निकाल्दैछ त्यो पुच्चीहरूले। जस्तै हो,
सेकुवा बनाउने क्या यसको राम्रोसँग पनि पकाउँदैन अनि
तर नुन खुर्सानी छर्छ किन्न
खर्च हुन्छ।
भ्याकुताको कुरा हुँदैछ है।
त्यही खिम्चीमा खाने हो, खिम्चीमा
त्यत्तिकै नुन छरेर त्यति करम करम त्यो नुनसहित किचिक किचिक गरेर खाने। म त एउटा त्यो खुट्टा मात्रै तानेर यसो खाएको।
भ्यागुता ए हो चिया। तर गौँडा खान मलाई पहिला पनि घिन लाग्थ्यो नि। गौँटाको चाहिँ त्यो सुप खाएको मैले त्यो चाम्पोङमा।
अँ, चाम्पोमा गौँडा नै हाल्थ्यो र?
गौँडा नै हाल्छ नि
चाम्पुमा हुन्छ।
ठुलो।
बरु झिँगे माछा गौँडा त बरु ठिकै पनि लाग्छ।
ठुलो खाले गहगट्टा त पाउँछ नि।
बच्चाहरूलाई खेलाउने त्यहाँबाट यसरी हान्ने अरे तिनीहरूले बच्चाहरूले
निशानाहरू।
निशाना हान्ने, निशाना हान्न सिकाउने।
ऊ त्यहाँ अरू राखेको छ बच्चाहरू।
बच्चाहरूलाई के चाहन्छ त्यही सिकाउने होइन, उनीहरू सबैले।
आफ्नो उसले भन्यो भने प्यारेन्ट्सले यो भन्ने होइन, प्यारेन्ट्सले चाहिँ होइन तपाईँ डाक्टरै बन्नुपर्छ।
त्यो भन्दैन।
यहाँ त्यस्तो हुँदैन हुनु छ।
यहाँ त बच्चाहरूले जे चाह्यो त्यही हो।
ए।
धेरै ठाउँमा लान्छ उनीहरूलाई, अहिले बच्चाहरूले थाहा हुन्छ नि केमा रुचि राख्छ।
ल यो फेरि के हो यो? ओ my God, स्याउ स्याउपछि त्यो बेबी बच्चा बोके जस्तो। ल हेर समथिङ यिनीहरू हेर।
सबै बोकेर आउँछन् क्या गाडी हुन्छ।
के बिजोग हो यस्तो हेर्नु न।
गाडी हुन्छ नि।
समथिङ गाइस यो
उयो टी20 खेल्छ नि त्यो अहिले। ल म त पनि खेल्नु है।
रुद्नु तपाईँ?
ऊ यहाँ यस्तो रहेछ नि।
गाडीमा अहिले हुन्छ नि, झ्याउ हुन्छ नि।
हिँडिहाल्छ हिँड्दा हिँड्दै।
अब हिँड्ने रुद्ने रुद्नु न ल। वा यहाँ शीतल रहेछ नि, यति बसौँ एकछिन। पानी त निलो छ, ए ऊ रहेछ तल यार। झाडु पोछा किधर है अच्छा, झाड़ू पोछा किधर है अच्छा, घूमने के लिए बहुत मजा आया। अच्छा अच्छा, कैसा लग रहा है?
अच्छा लग रहा।
अच्छा लग रहा है। आप तो पूरा भीग गए हैं बारिश में।
कोरिया आएपछि कोरियन भाषा बोल्नु।
अच्छा, हम तो थोड़े कोरिया, हम ये तो उत्तर कोरिया है।
아름다워।
हो, आरामदायक हो।
아름다워. 너무 예뻐।
ओ हो।
देखिन्छ नि त्यो सिसामा।
के देखिन्छ दाइ?
기분이 좋아।
वाउ।
यहाँ हेर, यो अब हाँसो लाग्छ मलाई। तिमी जाऊ न यहाँ।
के हो र?
यहाँ ठाउँ छ नि।
यहाँ यहाँ normal.
यहाँ नर्मल नर्मल।
Hello, excuse me, how are you?
अब यहाँ।
के हो यस्तो नजिकै होइन?
यता यता हेर, यता हेरिहाल्थ्यो।
हेलो सर, नमस्ते, के छ खबर?
यहाँ हो, यहाँ अब यहाँ।
हो हेर्न यति छ, यता कहाँ भाइ छैन त।
हो, अहिले छैन।
अँ छैन त यहाँ खोइ।
परै छ।
यहाँ हेर।
यति टाढा रहेछ नि त कमला दिदी, हित्याड हेर्दा हेर्दा कमला दिदी हेर्नु त। हेर्दा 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 त खै यति देखिन्छ, त्यहाँबाट हेर्दा त आमा जान्न नि यार, हेर्नु हातै यति।
छोइए जस्तो देखिन्छ नि।
अनि हेर्नु त कति टाढा छ भट। यो चाहिँ रमाइलो रहेछ यो चाहिँ मिरर।
यहाँ नि, यहाँ आऊ न यहाँ।
साट आउनु न, असमस्य हो, आउनु न, आउनु नजिक ल। ओ माइको पर्खिनु ल, आउनु न। मिररमा हेर्नु न, मिररमा कति सानो देखेको। ए भगवान्, फोटो खिच म पारी। ए कमला।
सिधा उभ न, सिधा।
कमला दिदी अलिक नजिक आउनु त, तपाईँ मात्रै आउनु न यहाँ त। आमामामा, हेर्नु त कति ठुलो देख्यो तपाईँ।
देखिरहेको छु म यहाँ।
ए भानु त, ए यो चाहिँ भोबाल रहेछ गाइस, यो कति ठुलो हाइट हो मैले के मिरर हो यस्तो? हेर्नु त हामी त, ए म त कस्तो देखिने रहेछ हेर्नु त, कार्टुन जस्तो। आमामा, यो त कार्टुन जस्तो रहेछ नि गाइस, हेर त कोही सानो हामी एक भित्ताको पनि छैन हौ पारी त। ए मिररमा त अलिकति देखिँदो रहेछ।
देख्छ क्या, यसले फेरि उल्टो देखायो।
यसले फेरि उल्टो देखाउँछ, यसको त कामै छैन कहाँ हामी।
टाउको।
तर हेर्नु त यस्तो छ, यहाँ त हेर्नु त, आउन हामी फोटो खिचौँ आउनु त। आम्बो। हामीले छुट्टी पऱ्यो होइन। घुमघाम गरियो आज, स्पेसल्ली दाई र नयाँ दाई दिदीसँग मजाले रमाइलो गरियो। दाईको चाहिँ ड्युटी थियो, सो ड्युटी बावजुद पनि यहाँ घुमाउन लिनुभयो, त्यसको लागि thank you so much. अनि जे होस् यो योङ्गिनमा अवस्थित, यो सुवनदेखि छेउमा छ योङ्गिन। सो सुवन सोल आसपास क्योङ्गिदो आसपासमा हुनुले फ्री अफ कस्ट घुम्न सकिन्छ, माइन्ड फ्रेस हुन सकिन्छ। यहाँ मौसम पनि चिसो चिसो कुल कुल छ, गर्मीको बावजुद पनि एकदम घुम्न एकदम लायक गर्नुपर्ने ठाउँ छ र आउन सक्नुहुन्छ तपाईँहरू। सो हामी चाहिँ यता सरर घुम्यौँ, सर्टकट सानो मिठो भिडियो बनाइएको छ। सो तपाईँले हेरेर इन्जोय गर्नुहोला, माया गर्दै गर्नुहोला। अब यहाँको चाहिँ स्पेसली यति नै। अब चाहिँ हामी फेरि जस्ट सामने एउटा गुम्बा रहेछ, सो त्यहाँ जाँदैछौँ। पार्ट अर्को चाहिँ हेर्दै गर्नुहोला। पार्ट 1 यो चाहिँ, 2 चाहिँ अर्को छ।